म राजन पाण्डे, कावासोती नगरपालिका शिक्षा शाखा अधिकृत। हामी आज सरस्वती पूजाको दिन विद्यालयहरूको विविध पक्षहरूको मूल्याङ्कन गर्ने ढङ्गबाट बिहानैदेखि अनुगमनको क्रममा थियौँ।
यस्तै ल्याइदिन्थेँ नि जस्तै ल्याउँछु।
संयोगले सरस्वती पूजाको दिनमा यहाँको सक्रियता अनि यहाँ विद्यार्थीहरूले गर्नुभएको एक्टिभिटी, शिक्षक साथीहरूको सक्रियता पनि हेर्न पाइयो र विशेष गरी आज सरस्वती पूजाको दिन विद्यालयका नजिकका बाबु नानीहरू अक्षर आरम्भ गर्ने ढङ्गबाट विद्यार्थी यस विद्यालयमा आउने क्रम पनि यहाँ नजिकबाट निहालेका छौँ।
30 गते।
कुनै पनि एउटा विद्यालयमा नयाँ विद्यार्थीहरू आउने सन्दर्भमा यो विद्यालयको गुणस्तर, यहाँको भौतिक पूर्वाधार, शैक्षिक पूर्वाधार, शिक्षकहरूको लगन, प्राप्त गरेको नतिजा, यो विद्यालयले प्राप्त गरेको विगतका नतिजाहरू अनि विद्यार्थीहरूले अरू विद्यालयहरूभन्दा प्रतिस्पर्धी बन्न सकेको सन्दर्भबाट विद्यार्थीहरू बढ्ने गरेको देखिन्छ।
भन्नु न तपाईँ जसले गार्जेन, तपाईँ यहाँ दुइटै गार्जेन हो नि त, यहाँ त चाहियो नि त बुवा आमा दुइटै मानिस।
यो विद्यालय क्रमिक रूपमा आफ्ना विद्यार्थीहरूलाई अथवा विद्यार्थीहरूको सङ्ख्यालाई बढाउँदै गएको विद्यालय हो। यसरी हेर्दा यो विद्यालयको शैक्षिक पठन पाठनको अवस्था, यहाँको पूर्वाधार र अभिभावकहरूको माया र विश्वास जित्दै गएको छ। मलाई लाग्छ आज सरस्वती पूजाको दिनमा पनि नयाँ विद्यार्थीहरू यहाँ भर्ना हुने क्रम पहिलाभन्दा बढी हुनेछ। हामी कावासोती नगरपालिकाले पनि यो विद्यालयलाई आवश्यकीय विद्यार्थी सङ्ख्याको व्यवस्थापनका लागि पूर्वाधार व्यवस्थापन गर्न नसकेर गत सालहरूमा नै भर्ना हुन चाहने विद्यार्थीहरूलाई पनि भर्ना गर्न नसकेको अवस्था थियो।
10 8 10।
अब क्रमिक रूपमा नगरपालिका, प्रदेश र सङ्घीय सरकारबाट प्राप्त गरेको अनुदानका पूर्वाधारहरू थप बढ्दै गएका छन्।
ए अँ, उहाँलाई बोलिदिनु।
कक्षा कोठा, शैक्षिक सामग्रीहरू, आइसिटीको प्रयोग, अनि गाडीको सुविधा, यहाँको घेराबार अनि यहाँको हरियाली वातावरण, शिक्षकहरूको सक्षमताको विकास, लगन र प्रतिस्पर्धी बन्न चाहने चेतना र निरन्तरको लगावले यो विद्यालयको छाया, छवि, प्रतिष्ठा अझै उच्च बन्दै गएको छ। आशा छ यो सरस्वती पूजाका दिनपछि पनि अझै यहाँ काम गर्ने शिक्षक साथीहरूलाई, यहाँका विद्यार्थीहरूलाई, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घहरूलाई अझै थप ऊर्जा हुने गरी सरस्वती माताको सबैलाई प्रेरणा र हौसला प्राप्त हुनेछ।
म्याम त्यहाँ लैजानु भयो बाबुलाई? ए हो, म्याम मार्कर यहाँ छ।
यसै उपलक्ष्यमा यो विद्यालयको समग्र पक्षको श्रीवृद्धिको कामना गर्दछु। धन्यवाद।